यो दृश्य हो भक्तपुरको मध्यपुर ठिमी नगरपालिका 3 तेर्सटारमा रहेको अमिनिटी इङ्ग्लिस सेकेन्डरी स्कुलको। बिहिबार बिहान स्कुलको प्राङ्गणमा अभिभावक र विद्यार्थीहरू भरिभराउ देखिन्थे। कारण थियो अबाकस प्रतियोगिता। प्रतियोगितामा 1 देखि 7 कक्षासम्मका विद्यार्थीहरूले सहभागिता जनाएका थिए। विद्यालयले यही वर्षदेखि अबाकस प्रणालीलाई नियमित पाठ्यक्रममा समावेश गर्दै आएको छ। अबाकस प्रणालीले विद्यार्थीको मस्तिष्कलाई सक्रिय बनाई पढाइमा एकाग्र बनाउने, गणितीय हिसाबका लागि क्यालकुलेटरको समेत आवश्यकता नपर्ने भएकाले यसको प्रभावकारिता पनि बढ्दै गएको छ। अमिनिटी इङ्ग्लिस सेकेन्डरी स्कुलका बालबालिकालाई लागेको छ अबाकस प्रणालीले हामीहरूको शैक्षिक प्रणाली सुधार भएको छ।
मेरो नाम एलिस कार्की, म अमिनटी स्कुलबाट कक्षा 7 को अध्ययनरत विद्यार्थी। यो चाहिँ आज हाम्रो स्कुलमा अबाकस कम्पिटिसन भएको छ र यो अबाकसले हाम्रो दिमागलाई लास्टै ट्रेन गरेर आएको छ। यो चाहिँ चाइनामा इन्भेन्ट भएको थियो। यो फर्स्ट क्यालकुलेटिङ डिभाइस नै हो। यसले गर्दाखेरि हाम्रो दिमाग अलिकति बढ्छ पनि, अनि यही अनुसारले अबाकस अलिकति राम्रो हुँदै गइरहेको छ। यो चाहिँ धेरै देशहरूमा नि चलिरहेको छ। यसले गर्दाखेरि हाम्रो दिमाग ट्रेन हुन्छ।
Namaste, my name is Anushri Neupane. I study in grade 5.
And my name is Varsha Acharya. I also study in grade 5.
Abacus was the first calculating device which was invented in China 3000 years ago.
It was the first calculating device and invented 3000 years ago, and it also helps us to maintain our thinking capacity.
It is very useful to us because we can think using abacus. Firstly, calculator was not available, so people use abacus for this.
It develops our thinking capacity and I like abacus. At first, calculator was not available, so people used to use abacus. Thank you.
The use of abacus increases the memory power of student, increases the speed of response and increases the concentration power of students. So the abacus is the students' golden opportunity creation tool. And abacus consists many parts like upper bead, lower bead, unit point, unit bar, unit rod, etc. The value of the unit, the value of upper bead is 5 and the value of lower bead is 1.
बाल विकास एनसीमासको सहयोगमा बिहिबार अबाकस प्रतियोगिता सम्पन्न भयो। प्रतियोगितामा छानिएका विद्यार्थीहरूले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागी हुन पाउनेछन्। प्रतियोगितामा बालबालिकाहरू आफ्नो ध्यान एकीकृत गराएर दिएको समस्याको समाधान गर्नतिर तल्लीन देखिन्थे।
Plus 2 plus 5 plus 2 minus 4 minus 5 plus 3 plus 5 plus 1 minus 2 minus 2 minus 5 plus 2 plus 5. Answer is, oh my god, 7 is
स्कुलले विद्यार्थीहरूका लागि अबाकस प्रणाली प्रभावकारी भएको भन्दै बालबालिकाहरूलाई यही वर्षदेखि नियमित पाठ्यक्रममा समावेश गर्दै आएको छ। उनीहरूको हातमा कलम र कापी देखिँदैन, न त क्यालकुलेटर नै, तर उनीहरू मजाले गणित विषयको समस्यालाई हल गरिरहेका थिए।
2 plus 2 plus 5 minus 2 minus 2 minus 5 plus 3 plus 5 plus 1 minus 5. Answer is okay.
Abacus प्रणालीबारे सुरुमा सुन्दा अभिभावकहरू यसबारे अनभिज्ञ थिए। यसले आफ्ना कलिला बालबालिकाको भविष्य कसरी सक्रिय बनाउला भनेर पत्यार्ने मानेका थिएनन्। तर बालबालिकाहरूले जब कापी, कलम र क्यालकुलेटर बिना नै सजिलै हिसाब गरेर देखाउन थाले अनि मात्रै थाहा भयो अबाकस प्रणालीले निकै प्रभावकारी काम गर्दो रहेछ। उनीहरूले कार्यक्रममा आफ्ना बालबालिकाले अबाकस प्रणालीबाट छिटो छरितो तरिकाले गणितीय समस्या समाधान गरेको प्रत्यक्ष देख्दा झन धेरै खुसी व्यक्त गरे।
नमस्ते, मेरो नाम नवराज थापा, म चाहिँ बिना थापाको प्यारेन्ट्स। मलाई यो अवकाश चाहिँ पहिला चाहिँ के हो जस्तो लाग्थ्यो होइन, यो नराख्दा नि हुन्थ्यो स्कुलमा जस्तो लाग्थ्यो। तर आजको कार्यक्रम हेरेपछि चाहिँ यसबाट चाहिँ विद्यार्थीहरूलाई चाहिँ माइन्ड आफ्नो कन्सन्ट्रेसन हुने रहेछ र यो चाहिँ यसले चाहिँ विद्यार्थीहरूलाई ध्यान एकीकृत गरेर चाहिँ म्याथमेटिक्स, विशेष गरी म्याथमेटिक्समा चाहिँ यसले राम्रो सहयोग गर्दो रहेछ र यो चाहिँ हामीले विद्यार्थीहरूलाई गराउनु पर्ने रहेछ। योबाट चाहिँ विद्यार्थीहरूले यो मोबाइल घरमा गएर मोबाइल हेर्ने, टिभीहरूमा गर्ने, ध्यान नदिने त्यस्तो हुन्थ्यो। तर यो अवकाशले गर्दा चाहिँ केही समय भए पनि विद्यार्थीहरूलाई एकीकृत गर्न सहयोग गर्दो रहेछ र यो अवकाश राम्रो रहेछ भन्ने मलाई लाग्यो।
यो अवकाश मैले बुझेअनुसार चाहिँ कस्तो लाग्यो भने बच्चाहरूको ध्यान एकीकृत गर्ने माध्यम के, किनकि सबै बच्चाहरू एकै नासको हुँदैनन्, कुनै बच्चाहरू चञ्चल हुन्छन्, कुनै बेला अब सोझो हुन्छन्, कुनै अब केही बोल्न नसक्ने, कोही धेरै बोल्ने त्यस्तो हुन्छन्। त्यस्तोको लागि पढाइमा स्कुलमा क्लासमा आउँदाखेरि आफ्नो ध्यान कसरी केन्द्रित गर्ने भन्ने कुराको यो एउटा टेक्नोलोजी लाग्यो मलाई चाहिँ, मेरो बुझाइमा। हजुरहरूलाई कस्तो लाग्छ? तर यो अवकाशमा अब कोहीले छिटो गर्छन्, कोहीले ढिलो गर्छन्, उनीहरूको दिमाग अनुसार हुन्छ। प्रत्येक विद्यार्थीलाई प्रत्येक क्लासमा अब कमजोर हुने खालको विद्यार्थीलाई चाहिँ राखेर त्यसको तरिका कुन तरिका छ भने त्यसलाई गर्न सक्यो भने सबैले गर्न सक्छ जस्तो लाग्यो मलाई। यो चाहिँ यस प्रोग्राम राम्रो पनि लागेको छ। धन्यवाद दिन्छु।
नमस्ते, मेरो नाम सविता कार्की। मेरो बाबु चाहिँ 7मा पढ्छ, एलिस कार्की मेरो बाबुको नाम चाहिँ। अनि आज जुन यो भइरहेको कार्यक्रम थियो त्यसमा चाहिँ अहिलेको बच्चाहरू भनेको चाहिँ सानोतिनो हिसाबमा पनि क्यालकुलेटर युज गर्ने, मोबाइल युज गर्ने होइन। अनि अहिलेको बच्चाहरूको लागि चाहिँ दिमाग नलेज बढाउनको लागि चाहिँ त्यो अवकाश चाहिँ एकदम राम्रो छ। हामी पहिलादेखि पनि बाबुले पढिरहेको थियो, अझै पनि हामी आज यहाँ आएर अझ योभन्दा पनि बढी नलेज बढ्यो कि हामीलाई कि बच्चाहरूलाई यसको विषयमा अझै पनि अगाडि बढाउनु पर्ने रहेछ भनेर यसको बारेमा अब हामी अझै पनि जागरुक भएर अगाडि बढेर हामी हाम्रो बच्चाहरूको लागि भविष्यको लागि हामी आफ्नो मात्रै नभएर हामी अरूको बच्चाहरूको लागि वरपर छरछिमेकीहरूको लागि पनि हामी केही गर्न तयार हुन्छौँ। अब हामी कि आज आएर हामीलाई झन् अझ बढी हौसला बढ्यो क्या यहाँ आएर, जुन हामीलाई सरहरूले बोलाउनु भएको थियो प्यारेन्ट्स भनेर, प्यारेन्ट्स डे भनेर बोलाउनु भएको थियो, हामीले एकदम ठिक लाग्यो, सही लाग्यो।
अबाकस प्रणाली अहिलेको समयमा विद्यार्थीहरूको लागि निकै नै उपयोगी रहेको प्रिन्सिपल सूर्य भण्डारीले बताए। यस प्रणालीले बालबालिकाहरूको ध्यान केन्द्रित गर्ने हुँदा अत्यन्त राम्रो र प्रभावकारी रहेको भन्दै अभिभावक र विद्यार्थीले पनि निकै रुचाएको उनले बताए।
हामीले यो शैक्षिक क्षेत्रबाट यो लन्च गरेका छौँ यो विद्यालयमा र विद्यार्थीहरू एकदम उत्साहपूर्वक यो अबाकसलाई विद्यार्थीहरूले लिएको पाएका छौँ र विद्यार्थीहरूले यसमा चाहिँ एकदमै दत्तचित्त भएर लागिरहेको हामीले पाएको छौँ र अभिभावकहरूको पनि एकदम हामीलाई साथ सहयोग छ। उहाँहरूले पनि यो कोर्स एकदमै राम्रो कोर्स र अन्तर्राष्ट्रिय स्तरको कोर्स र यो विद्यालयमा लागू गर्नुभएकोमा हामी एकदमै खुसी छौँ, आभारी छौँ भन्नुभएको छ र उहाँहरूको पनि साथ सहयोग हामीलाई उत्तिकै छ र आफ्नो नानी बाबुहरूलाई पनि त्यत्तिकै यो कोर्समा अगाडि बढाउन उहाँहरू लागि पर्नु भएको छ। र यो वास्तवमै भन्ने हो भने अहिलेको समयमा यो अबाकस चाहिँ एकदमै उपयुक्त देखेको छु मैले र अभिभावकज्यूहरूले पनि त्यसरी नै लिनुभएको मैले पाएको छु। र हामीले अहिले यहाँ कक्षा 1 देखि कक्षा 7 सम्म यो अबाकस यहाँ लन्च गरेका छौँ र सबै विद्यार्थीहरूले उत्साहपूर्वक यो कोर्स गरिरहेको कुरा मैले पाएको छु।
शैक्षिक क्षेत्रमा नयाँ प्रयोग गरिएको अबाकसले बालबालिकाको मस्तिष्क विकास, गणितीय समस्या समाधान गर्न सहज बनाउने, ध्यानलाई केन्द्रीकृत गराउने गर्दछ। विश्वका 135 भन्दा बढी देशमा यसको प्रयोग भइरहेको छ। यसको प्रयोग विश्वमा 2000 वर्ष पहिले नै गरिएको पाइए पनि नेपालमा यसको प्रयोग बाल विकास एनसीमासले 18 वर्षदेखि गर्दै आएको छ।
र आज चाहिँ हाम्रो एमिनिटी स्कुलमा जुन यो अबाकस प्रतियोगिता सम्पन्न भयो र यो अबाकस कम्पिटिसन हामीले चाहिँ एउटा स्कुलमा वर्षको एकपटक स्कुल लेभल कम्पिटिसन र त्यहाँबाट चाहिँ हामीले नेसनल लेभलमा सेलेक्ट गर्छौँ र त्यसै गरी इन्टरनेसनल लेभलसम्म लिएर जान्छौँ। र बाल विकास एनसीमासले विगत 18 वर्षदेखि गर्दै आइरहेको यो अबाकस कम्पिटिसनमा चाहिँ एमिनिटी स्कुलमा आज चाहिँ अत्यन्तै धेरै भव्य र सभ्य रूपमा चाहिँ सफल भयो र यसमा चाहिँ पेरेन्ट्सहरूको उपस्थिति, विद्यार्थीहरूको चाहिँ चाहना, विद्यार्थीहरूको एउटा कम्पिटिसनप्रतिको चाहिँ एउटा उहाँहरूको चाहिँ इन्ट्रेस्ट सबै कुरा हेर्दाखेरिमा चाहिँ अब मलाई पनि धेरै खुसी लाग्यो। र यो अबाकस चाहिँ नेपालमा मलाई लाग्छ हामीले जसरी गर्दै आइरहेको छौँ यो चाहिँ नेपालभरि यो एजुकेसन सिस्टममा चाहिँ अब हाम्रो नेपालमा चाहिँ अबाकसलाई चाहिँ म त के भन्छु भने म्याथमेटिक्समा चाहिँ यसलाई चाहिँ कम्पलसरी रूपमा चाहिँ गर्नुपर्छ र जुन म्याथमेटिक्स चाहिँ हामी जुन माध्यम बनाएको छौँ र म्याथमेटिक्सको माध्यमबाट चाहिँ ओभरअल बच्चाहरूको ब्रेनलाई चाहिँ एक्सर्साइज गर्नमा चाहिँ निकै ठुलो भूमिका खेल्छ यो अबाकसले। र यो अबाकस चाहिँ हाम्रो प्राइभेट स्कुलमा मात्रै होइन र यो गभर्मेन्ट स्कुलमा पनि, सरकारी स्कुलमा पनि गर्नुपर्छ र यो सबै चाहिँ प्रदेशमा प्रदेश सरकारले पनि यसलाई चाहिँ मनन गर्नुपर्छ भन्ने पनि मेरो चाहना छ। र यो अबाकस प्रतियोगिताको विषयमा चाहिँ वर्षभरि सिकेको कुराहरू जसरी आज प्रस्तुत गरे विद्यार्थीहरूले, यो कुराहरूले चाहिँ उहाँहरूको एकाडेमिक रूपमा पनि यसले चाहिँ ठुलो टेवा पुर्याउनेछ र यो विश्व स्तरमा नै यो अबाकसको प्रभाव जसरी रहेको छ नेपालमा अझ यसको प्रभाव चाहिँ अझ राम्रो हुनेछ भन्ने पनि हामीले आशा लिएका छौँ।
बालबालिकाको व्यक्तिगत, चारित्रिक तथा पढाइलाई मध्यनजर गर्दै नेपालका थुप्रै विद्यालयहरूमा अबाकस प्रणालीलाई पाठ्यक्रममा समावेश गरिँदै आएको छ। बाल विकास एनसीमासले बालबालिकाहरूलाई अझै सक्रिय बनाउन समय समयमा अबाकस प्रतियोगिताको आयोजना गर्दै आएको छ। अबाकसको प्रयोगबाट बालबालिकाको व्यावहारिक जीवनमा पनि सहज हुँदै गएको छ।